अहिले केपी शर्मा ओलीको विषयमा बाहिर जसरी टिक्का टिप्पणी भएको छ, अब सी जिनपिङदेखि लिएर रुसका राष्ट्रपतिसँग उनको भेटघाटले अन्तर्राष्ट्रिय स्तरमै नेपालीहरूको छवि बढ्यो भन्छन् हो।
अब यो त तपाईँको चाहिँ सस्तो लोकप्रियताको निम्ति गरिने प्रचारबाजी हो, होइन? तपाईँको चाहिँ कुटनीति भन्ने कुरा चाहिँ कुटनीति परिणाममुखी हुने न, भेटघाट गर्ने, कुराकानी गर्ने कुरालाई त हामी अन्यथा मान्दैनौँ, होइन? यो एउटा अवसर हो, साङ्घाई कोअपरेसन एउटा अवसर हो, होइन? खालि संवाद चाहिँ साझेदारीकै रूपमा किन
अनि भारतले नि मान्नु पर्यो नि त।
होइन, त्यो त एउटा बहस होइन,
उसले चाहिँ नमान्ने, एकतर्फबाट नेपालले मात्रै मान्नुपर्छ भन्ने छ, यदि भएन
कुटनीति ढङ्गले हुँदै भएन भन्ने कुरा होइन। अहिले चाहिँ तपाईँको त्यो परिकल्पना नगरौँ। अब मैले सुनेअनुसार चाहिँ, अब परराष्ट्रले पुष्टि त गरेको छैन, सुनेअनुसार के त भन्दाखेरि चाहिँ जब पहिलो पटकमा तपाईँको प्रधानमन्त्रीको चाहिँ जोइन्ट वक्तव्यमा लिपुलेखको प्रश्न उठिएपछि लेटर अफ नोट चाहिँ त्यो बेलामा चाहिँ जारी भइसक्यो।
आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ देवप्रसाद गुरुङ। उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको महासचिव हुनुहुन्छ, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। विशेष गरिकन देव गुरुङलाई आम नेपाली जनताले पार्टीको एउटा स्पष्ट वक्ता, निडर नेताको रूपमा चाहिँ लिनुहुन्छ। र अहिले पछिल्लो समयमा नेपालमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा खुब विवाद भएको छ। यो भूमि नेपालको हो र भारतले बेला बेलामा यो मेरो भूमि हो भनेर दाबी गरिरहेको छ। यी आदि विषयवस्तुमाथि केन्द्रित भएर हामीले छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको प्रमाणले त्यही भन्छ, तथ्यले त्यही भन्छ। अनि यो भारत चाहिँ फेरि हामीलाई यो हेपा यस्तो खालको प्रवृत्ति किन देखाउँछ, कारण के हो?
अब यो विषय पनि अब भारतीय शासक वर्गको चाहिँ हेपा प्रवृत्ति नै हो र ऐतिहासिक तथ्यहरूको तोडमरोड पनि हो भन्ने देखिन्छ। किन त भन्दाखेरि सुगौली सन्धिले नेपालको सीमाङ्कन गर्ने क्रममा महाकाली पश्चिमी सीमाङ्कन गर्दाखेरि महाकाली नदी पश्चिम, काली नदी पश्चिमका भूभागमाथि दावा गरिने छैन भनेर भनिएको छ। काली नदी पश्चिमका भूभागमाथि दावा गरिने छैन भनेको तात्पर्य चाहिँ अहिलेको महाकाली नदीभन्दा पश्चिमको भूभाग नेपालले छोडेको हो भन्ने कुरा प्रष्ट नै छ। र त्योभन्दा अगाडि त नेपालको सिमानामा टाँगडा किल्लासम्म पुगेको अवस्था थियो। त्यही सन्दर्भलाई हेरेर चाहिँ तपाईँको काली नदीको सिमाना बनाएको देखिन्छ। काली नदी भनेर भनेको लिम्पियाधुराको फेदीबाट बगेको चाहिँ कुटियाङ्दी, स्थानीय चाहिँ तपाईँको भाषामा, ब्यासी भाषामा काली नदीलाई, कालीलाई कुटियाङ्दी भनिएको छ। अब त्यो कुटियाङ्दी नदी नै हो भन्ने कुरा, त्यसको मुहान, नदीको मुहान त्यो कुटियाङ्दी हो भन्ने कुरा जगजाहेर नै छ। त्यो नदी प्रणालीको तपाईँको सिद्धान्तको हिसाबले पनि कुनै पनि नदीको मूल मुहान कुन हो त भन्दा मूल चाहिँ हाँगो कुन हो भन्ने कुरा नै प्रमुख कुरा हो। बिचबिचमा त सहायक हाँगाहरू थपिरहेका हुन्छन् र ती सबै सहायक हाँगाहरूको तुलनामा अहिलेसम्म हेरिएका चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ देखिएका नदीहरूका मुहानको हेर्दाखेरि कुटियाङ्दी हो भन्ने कुरामा कुनै दुविधा देखिँदैन चाहिँ। र त्यो बेलामा इस्ट इन्डिया कम्पनीले गरेको चाहिँ नक्साङ्कनले पनि त्यही कुरा देखाउँछ। त्यसो भएको हुनाले यो 1816मा चाहिँ सुगौली सन्धिको बेलामा फिक्स गरिएको विषय हो, सम्झौता गरिएको विषय हो। त्यसको दफा 5ले किटानी गरिएको विषय हो। त्यसको साथै त्यसलाई फेरि रिपुष्टि गर्दै, पुनर्पुष्टि गर्दै 1860मा चाहिँ मतलब खास गरिकन यो लखनऊमा नवाबहरूको विद्रोहलाई दमन गर्ने क्रममा तत्काल चाहिँ जङ्गबहादुरले सेना लिएर गएर अङ्ग्रेजहरूलाई सहयोग गर्यो। अङ्ग्रेजहरूलाई सहयोग गरेपछि अङ्ग्रेजहरूले केही भूमि फिर्ता दिनु पर्यो भनेर चाहिँ चारवटा जिल्ला, तराईको चारवटा जिल्ला चाहिँ कञ्चनपुर, कैलाली, बाँके, बर्दिया चारवटा जिल्ला फिर्ता दिएर फेरि सीमाङ्कन गरेको छ। र त्यो सीमाङ्कनले पनि पश्चिमको सिमाना महाकाली नदीलाई नै समातेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो 1816मा पनि त्यसको पुनर्पुष्टि गरेको छ।
त्यसपछि गएर चाहिँ तपाईँको पछिल्लो समयमा अब 2009 सालतिर 9 सालमा प्रकाशित बजेटको कुरा भनौँ या त्यो बेलाको चाहिँ प्रशासनले, नेपाल सरकारले मालपोत सङ्कलन गर्ने कुराहरूदेखि लिएर त्यो अवधिमा चाहिँ त्यो 16 सालभन्दा अगाडि अथवा 1961 भन्दा अगाडि चाहिँ 1961 भन्दा अगाडि चाहिँ त्यहाँ नेपाली नागरिककै रूपमा, नेपाली भूमिकै रूपमा मालपोत लगायतका सबै प्रकारका कारोबारहरू गरिरहेको, मालपोतका लगतहरू विवरणहरू पनि सङ्कलन गरिरहेको देखिन्छ। 1962मा जब चाहिँ तपाईँको चीन र भारतको बिचमा युद्ध भयो, चीन र भारतको बिचमा युद्ध हुँदाखेरि सीमाको विषयलाई लिएर युद्ध हुँदाखेरि चाहिँ कालापानी भन्ने ठाउँमा चाहिँ अब इन्डियाले यो संवेदनशील क्षेत्र भएको हुनाले फर the time being तनाव रहँदासम्म आफ्नो सेनाको क्याम्प त्यहाँ राखी पाऊँ भनेर चाहिँ भने। अब त्यो राखी पाऊँ भनेर भन्दाखेरि तत्कालीन चाहिँ महेन्द्रको पालामा, राजा महेन्द्रको पालामा त्यसलाई स्वीकार गरे, तत्कालको केही समयको लागि भनेर त्यसलाई स्वीकार गर्यो। स्वीकार गरेर 1962देखि चाहिँ त्यहाँ कालापानीमा चाहिँ त्यसको ठाउँ कालापानी भन्ने राखेर चाहिँ उनीहरूले आफ्नो क्याम्प राखेर चाहिँ काली नदीको मुहान चाहिँ त्यो कालापानीबाट बगेको त्यो साइडबाट एउटा छिपछिपे रूपमा चाहिँ झरेको, पहराबाट झरेको पानी चाहिँ जम्मा गरेर त्यसलाई चाहिँ त्यही नै काली नदीको मुहान हो भन्ने ढङ्गले पारेर एउटा आर्टिफिसियल रूपमा पारेर चाहिँ काली नदीमा मिसिएको एउटा सानो हाँगोको रूपमा चाहिँ सानो हाँगो चाहिँ जो लिपुलेखको फेदबाट चाहिँ जो कालीको कालापानी भन्ने ठाउँबाट निस्किएको खोलालाई चाहिँ काली नदी हो भन्ने खालको आर्टिफिसियली रूपले प्रचार गरेर चाहिँ त्यो रूपले गरिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब पछिल्लो समयमा आफ्नो भूमिको दावा चाहिँ तपाईँको चाहिँ इन्डियाले गर्दै गरेर चाहिँ त्यहाँ चाहिँ आफ्नो क्याम्प चाहिँ राखेको राखी गरिरहेको देखिन्छ। अब यही क्रममा चाहिँ यो विवाद चलिरहेको बेलामा यो नटुङ्गिँदै चाहिँ 2015मा चाहिँ अब चिनिया राष्ट्रपति र के अरे को भारत भ्रमणको बेलामा चाहिँ एउटा संयुक्त वक्तव्य निस्क्यो र त्यो संयुक्त वक्तव्यमा चाहिँ तपाईँको इन्डियादेखि तपाईँको मानसरोवरसम्म जाने बाटोको रूपमा, नाकाको रूपमा लिपुलेख प्रयोग गर्ने भनेर चाहिँ एउटा संयुक्त वक्तव्यमा त्यो निस्क्यो। त्यो निस्किसकेपछि यो त लिपुलेख त नेपालको टेरिटोरीसँग जोडिएको छ, नेपालको भूभाग हो, इन्डिया र चाहिँ तपाईँको चाइनाको बिचको चाहिँ एग्रिमेन्टको सहमतिको रूपमा लान त बेठिक छ। त्यस कारणले गर्दाखेरि यो नेपालको टेरिटोरी हो भनेर तत्कालै पनि चाहिँ राजनीतिक दलहरूले पनि र चाहिँ तपाईँको चाहिँ उसले सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय पनि मलाई लाग्छ त्यो बेलामा नोट चाहिँ गरेकै अवस्था हो, दुवै मुलुकलाई चाहिँ सङ्केत गरेकै अवस्था हो र चाहिँ त्यसपछि पनि लगातार रूपले चाहिँ चलिरहेको क्रममा यो विवाद लगातार रूपले यो इपिजी सम्बन्धी बौद्धिक प्रबुद्ध समाजको बहस छलफलको क्रममा पनि विवादको केन्द्रको रूपमा रहिरहेकै अवस्था थियो। त्यो टेरिटोरीको बारेमा नेपाल सरकारले यो सबै तथ्य, ऐतिहासिक तथ्य प्रमाणहरूले नेपालको हो भनेर चाहिँ प्रमाणित गर्नुको साथै तपाईँको विगत कालमा परेका अदालतमा परेका मुद्दाहरूको सन्दर्भमा पनि र त्यसपछि गएर चाहिँ तपाईँको नेपालले प्रकाशन गरेका पाठ्य सामग्रीहरूको साथै पछिल्लो समयमा सदनबाट पनि सर्वसहमतिले चाहिँ त्यो भूभाग कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको भूभाग चाहिँ नेपालकै हो भन्ने कुराको चाहिँ निर्णय गर्दै आइरहेको अवस्था छ। र चाहिँ र यो विषयमा चाहिँ आपसी सहमतिको आधारमा, संवादको आधारमा, दुई पक्ष मुलुकको बिचमा संवादको आधारमा निकास खोज्नुपर्ने, कूटनीतिक संवादको आधारमा निकास खोज्नुपर्ने आवश्यकता हो। यो चाहिँ पोहोर साल अब हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि उहाँ इन्डिया भ्रमणको बेलामा पनि चाहिँ यो विषयहरू उठाउनु भएको छ। यो विषय उठाउँदाखेरि चाहिँ त्यो बेलामा पत्रकार सम्मेलनमा नै चाहिँ प्रधानमन्त्री मोदीले चाहिँ प्रष्ट शब्दमा के भन्नुभएको छ भन्दाखेरि यो सीमा सम्बन्धी जे जस्ता विवादका विषयहरू छन् ती विवादका विषयहरूको बारेमा हामी कूटनीतिक संवादबाट नै हल गरिनेछ भनेर पनि भनेको चाहिँ छ।
यहाँलाई मेरो एउटा जिज्ञासा है हजुर, जस्तो
त्यस कारण यो सबै कुराको आधारमा यो विवादको क्षेत्र हो भन्ने कुरा क्लियर हुँदा हुँदै पनि अहिले पछिल्लो समयमा फेरि पनि लिपुलेखको बारेमा चाहिँ चिनिया मतलब विदेश मन्त्री र भारतीय विदेश मन्त्रीको बिचमा दिल्लीमा जुन प्रकारको चाहिँ सहमति गरेको छ, सहमतिको 9 बुँदामा जुन कुरा उल्लेख गरेको छ, त्यो चाहिँ यो खालको विवादहरू बहसहरू भइरहेको छ भन्ने कुरा भइरहेको अवस्थामा त्यो कुरा फेरि पनि उल्लेख भएको कारणले गर्दाखेरि यो बहस यतिखेर चाहिँ एउटा उजागर भएको छ। यो छलफल बहस बढ्दै गइरहेको देखिन्छ।
सर, एउटा जिज्ञासा है यहाँलाई मेरो, जस्तो नेकपा माओवादीले आफूलाई राष्ट्रवादी शक्ति भन्छ, माटोको मलाई माया लाग्छ भन्छ, नेपाली माटो आमा समान हो, राष्ट्रियतामा म सम्झौता गर्दिनँ भन्छ माओवादी पार्टीले। अब हाम्रो भूमि भारतले मेरो भनेर दाबी गरेको छ। अब यसो गरौँ त, आइरन कट आइरन के गरौँ भन्दा 1816 को सुगौली सन्धि ब्रिटिससँग भएको थियो, त्यो सन्धि खारेज भयो, सिद्धियो। हाम्रो भूभाग सतहलसम्म हो, टिस्टा र काँगडा हो भनेर दाबी किन नगर्ने हो?
अब यो यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि चाहिँ अब सुगौली सन्धिलाई खारेज गरेको छैन अहिलेसम्म, होइन? सुगौली सन्धि खारेज भएको छैन र पछिल्लो समयमा अङ्ग्रेजहरू फर्किसकेपछि 1950मा चाहिँ जुन चाहिँ सन्धि भएको छ, सन् 1950मा सन्धि भएको छ, त्यो सन्धिले पनि चाहिँ सुगौली सन्धिकै सीमालाई पक्रेको चाहिँ देखिन्छ, होइन? अब त्यो त्यस प्रकारको सहमति यहाँ हुँदै आइरहेको देखिन्छ। त्यस कारणले हो हिस्ट्रीमा तपाईँको एउटा परिस्थितिमा लडाइँ लड्दै जाने क्रममा इस्ट इन्डिया कम्पनीसँगको लडाइँको बेलामा निश्चय पनि नेपालको सिमाना पूर्वमा टिस्टा नदीसँग पनि नपुगेको होइन, पश्चिममा काँगडा किल्लासँग पनि नपुगेको होइन। पछिल्लो समयमा त्यही क्रममा चाहिँ तपाईँको के भयो भन्दाखेरि गङ्गाको मैदानको लडाइँ भयो। यो पहाडी श्रृङ्खलाहरूमा चाहिँ लडाइँ हुँदाखेरि चाहिँ यो तपाईँको हेटौँडाको चिसापानीमा होस् या चाहिँ तपाईँको सिन्धुलीको गढीमा होस्, ती ठाउँहरूमा लडाइँ हुँदाखेरि चाहिँ अङ्ग्रेजहरू पराजित भएकै हो। र त्यसपछि गङ्गाको मैदानको लडाइँको चाहिँ सन्दर्भमा लडाइँ हुँदै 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 जाने क्रममा नेपाली सेना चाहिँ गङ्गा के अरे सरयू नदीसम्म पनि चाहिँ पुगेकै हो, चाहिँ गोरखपुरभन्दा अझ तल पनि पुगेकै हो। तर अब चाहिँ त्यो बेलाको औलोको सिजन, अब गर्मीको सिजन, सबै सबै कुराले गर्दाखेरि पहाडका चाहिँ सेनाहरू त्यहाँ चाहिँ कोही बिरामी हुने, कोही डेथ हुने, कोही के हुने, कोही के हुने आदि सबै स्थितिले गर्दाखेरि गङ्गाको मैदानको लडाइँमा चाहिँ नेपाल पराजित भएको अवस्था हो। नेपाल पराजित भइसकेपछि त्यही बेलामा सीमाङ्कन सम्बन्धी सम्झौता भएर सुगौलीमा सम्झौता हुँदाखेरि चाहिँ सीमाङ्कन भएको कुरा हो र सीमाङ्कन हुँदाखेरि पूर्वमा मेची नदीलाई, पश्चिममा महाकाली नदीलाई सीमाङ्कन गरिएको अवस्था हो। त्यसो भएको हुनाले त्यो ढङ्गले चाहिँ गरिएको अवस्था हो। अब हिस्ट्रीमा अब चाहे पराजित भएकै अवस्थामा किन सम्झौता नहोस्, तर पनि एक प्रकारले सम्झौता त हो त, फेरि सम्झौता त भइसकेको छ, डिफ्याक्टोको रूपमा सम्झौता त भइसकेको छ, गल्ती भए पनि सही भए पनि जे भए पनि सम्झौता त भइसक्यो। अहिलेको परिस्थितिमा अब 1816मा चाहिँ भएको सम्झौतालाई अहिले 2025मा आएर हामी मान्दैनौँ भनेर भन्दाखेरि चाहिँ के हुन्छ त भन्ने कुरा हुन्छ, होइन?
अनि भारतले नि मान्नु पर्यो नि त,
त्यो त एउटा बहस होइन।
उसले चाहिँ नमान्ने, एक तर्फबाट नेपालले पनि मान्नुपर्छ भन्ने छ। र अर्को कुरो के, बाहिर नागरिक तहमा अर्को बुझाइ के छ भने नेपाली लिडरहरूको चाहिँ अलिकति परिपक्वता भएन भन्छ के।
होइन, अब अहिले उसले चाहिँ तपाईँको सुगौली सन्धिलाई मान्दिनँ भनेर भनेको नभइकन चाहिँ के अरे काली नदीको मुहान चाहिँ होइन कुटियाङ्दी होइन, कालापानी हो भनेर चाहिँ सानो शाखा खोलालाई चाहिँ परिभाषित गर्न खोजिएको छ, होइन? त्यसको व्याख्या गर्ने क्रममा काली नदीको मुहानको व्याख्या गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ कालापानीबाट झरेको चाहिँ सानो छिपछिपे खोलाको पानी चाहिँ तपाईँको एक ठाउँमा पोखरी जमाएर अनि त्यहाँबाट जुन चाहिँ काली नदीमा जो मिसिएको छ, लिम्पिया के अरे लिपुलेखको फेदीबाट बगेको चाहिँ सानो खोला जो मिसिएको छ, होइन, त्यो मिसिएको सानो खोलालाई चाहिँ उसले मुहान भनेर डिफाइन गरेर चाहिँ व्याख्या गर्ने कुरामा तोडमोड गरेको विषय हो, होइन? सुगौली सन्धिलाई मान्दिनँ भन्ने कुरा भन्दा पनि चाहिँ त्यो व्याख्या गर्ने सीमाङ्कनको चाहिँ मुहानको बारेमा व्याख्या गर्ने क्रममा गरिएको तोडमोडको कुरा हो, होइन?
तर उसको नियत त नेपालको जमिन हडेप्ने नै हो नि त।
त्यस कारणले गर्दाखेरि चाहिँ वादी प्रकारका चिन्तन प्रवृत्तिहरूमा समस्या नभएको होइन, पक्कै पनि समस्या छ। ती समस्याहरूलाई हल गर्नका लागि अहिलेको परिस्थितिमा कूटनीतिक संवादकै तरिकाबाट हल खोज्नुपर्छ भन्ने हो।
अहिलेको चाहिँ परिस्थितिमा, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति समग्र रूपमा हेर्दाखेरि चाहिँ मतलब ऐतिहासिक तथ्यहरू प्रमाणहरू राखेर चाहिँ तपाईँको छलफल गर्दाखेरि, बहस गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कूटनैतिक संवादको आधारमा नै चाहिँ समाधान खोजिनुपर्छ। मलाई लाग्छ यो समाधानै हुन सक्दैन भन्ने लाग्दैन चाहिँ, कूटनीतिक संवादको प्रक्रियाबाट समाधान हुन सक्दैन भन्ने लाग्दैन। किन त भन्दाखेरि 1962मा चाहिँ प्रष्ट शब्दका साथ चाहिँ तपाईँको चाहिँ यो सेन्सिटिभ क्षेत्र भएको हुनाले फर the time being चाहिँ उनीहरूले चाहिँ तपाईँको सेना राखी पाऊँ भनेर चाहिँ नेपाल सरकारसँग माग गरेको कुरा हो, होइन। भलै त्यो बेलामा दुवै मुलुकको बिचमा एग्रिमेन्ट गरेर कागज गरेर चाहिँ रिटर्न रूपले कागज गरेर गर्न सकिएको भए एउटा चाहिँ आधार, एउटा प्रमाण हुन सक्थ्यो। तर अन्डरस्ट्यान्डिङको आधारमा चाहिँ त्यो रूपले
अनि प्रमाण छ भन्दा चाहिँ यो त्यो लाल बक्सा छ अरे, त्यो लाल बक्सामा चाहिँ त्यति बेलाको चाहिँ भारतले लेखेको, नेपालले लेखेको चिठी त्यो लाल बक्सामा छ। अनि त्यो चिठी कहाँ छ भन्दा राजा ज्ञानेन्द्रसँग हुनुपर्छ। चर्चा यस्तो छ नि, के यसमा सत्यता छ?
अब त्यो यदि त्यस्तो चाहिँ डकुमेन्टहरू छ भने त्यो डकुमेन्टहरू चाहिँ तपाईँको सार्वजनिक गर्नुपर्छ भन्ने लाग्छ, होइन। त्यो प्रमाणहरू चाहिँ छ भनेदेखि त सार्वजनिक गर्नुपर्छ। त्यो त नेपालको हितमा भएको चिजहरू डकुमेन्टहरू त कलेक्सन गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। किन भन्दाखेरि अब नेपालको हिस्ट्रीमा तपाईँको डकुमेन्टहरू कति रक्षा भयो भएन भन्ने कुराहरू पनि छ। अब राज्यको रूपमा एउटा चाहिँ संस्थागत रेकर्डहरू हुनुपर्ने आवश्यकता हो। तर चाहिँ कैयौँ कुराहरू चाहिँ पछिल्लो समयमा डकुमेन्टहरू चाहिँ तपाईँको चाहिँ सिंहदरबार जल्दाखेरिको बेलाको होस् या कतिपय डकुमेन्टहरू क्षति भएका कुराहरू, ध्वंस भएका, मतलब मेटिएका, डिलिट भएका, हराएका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ ती समस्याहरू त छन्। तर जे होस् अहिलेसम्म जे जति तथ्य प्रमाणहरू छ ती तथ्य प्रमाणहरूको आधारमा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेखको चाहिँ टेरिटोरी नेपालकै हो भन्ने कुरा ऐतिहासिक तथ्य र प्रमाणहरूले जनाउँछ, होइन। पछिल्लो समयमा आर्टिफिसियली रूपले कुटियान्दी नदीलाई अर्को हो भनेर चाहिँ जुन ढङ्गले आर्टिफिसियली रूपले खडा गरिएको छ त्यो त प्रकृतिले देखाउने कुरा हो नि। प्रकृतिमा के भन्छ, नदीको बहावको चाहिँ मूल्याङ्कन गर्ने कुरामा के हुन्छ भन्दाखेरि नदीको बहावको चाहिँ सबैभन्दा ठुलो भागो चाहिँ कुन चाहिँ छ भन्ने कुरा त्यो क्वान्टिटीको हिसाबले नाप्न सकिन्छ। अब चाहिँ तपाईँको चाहिँ क्युब सेकेन्डको हिसाबले नाप्न सकिन्छ। त्यसरी क्युब सेकेन्डको हिसाबले नाप्दाखेरि चाहिँ तपाईँ कुटियान्दीबाट बहेको नदी र कालेपानीबाट झरेको चाहिँ सानो छाँगोको बिचको चाहिँ तुलना गर्दाखेरि आकाश र धरतीको फरक छ, भोल्युममै आकाश र धरतीको फरक छ, होइन। अब त्यत्रो भोल्युममै आकाश र धरतीको फरक रहेको प्रकृतिले नै देखाइरहेको कुरालाई पनि चाहिँ तपाईँको मान्दिनँ भनेर भन्न त उपयुक्त हुँदैन भन्ने कुरो।
अनि यो कूटनीतिक ढङ्गबाट हल भएन भने के गर्ने?
त्यसो भएको हुनाले चाहिँ त्यस कारणले यो विषयको बारेमा कूटनीतिक ढङ्गले हल गर्ने प्रयास गर्नुपर्छ।
यदि भएन,
कूटनीतिक ढङ्गले हुँदै भएन भन्ने कुरा होइन। अहिले चाहिँ तपाईँको त्यो परिकल्पना नगरौँ, कूटनीतिक संवादकै तरिकाबाट हल गर्न सकिन्छ र हल हुनुपर्दछ भन्ने हो, होइन। त्यस कारणले मैले अघि नै सङ्केत गरिसकेँ, प्रधानमन्त्रीज्यू पहिले अध्यक्ष कमरेड प्रचण्ड चाहिँ प्रधानमन्त्री भएको बेलामा, इन्डिया भिजिटको बेलामा, होइन, दुवै प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा, होइन, सार्वजनिक रूपले सम्बोधन गर्ने क्रममा, अलग रूपले वार्ताको साथै सार्वजनिक रूपले सम्बोधन गर्ने क्रममा सीमा सम्बन्धी जे जस्ता विवादहरू छन्, मतभेदहरू छन्, ती विषयहरूको बारेमा कूटनीतिक संवादको तरिकाबाट हामी हल गरिनेछ भनेर चाहिँ स्वयं भारतीय प्रधानमन्त्रीले बोल्नुभएको चाहिँ छ, होइन, भारतीय प्रधानमन्त्रीले बोल्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ कूटनीतिक संवादको तरिकाबाट हल हुन सक्दैन भन्ने होइन, सकिन्छ भन्ने लाग्छ। तर कूटनीतिक संवादको तरिकाबाट हल गर्ने दिशातर्फ पछिल्लो समयमा अब ओलीजीको नेतृत्वमा सरकार आइसकेपछि जति कूटनीतिक संवादको पहल र प्रक्रियाबाट यसलाई सोलुसन निकाल्ने वेबाट जानु पर्दथ्यो, त्यो वेबाट उहाँ जान सक्नु भएन चाहिँ, होइन, कूटनीतिक पहल गर्न सक्नु भएन र छिमेकीहरूलाई प्राथमिकताका साथ राखेर जसरी संवाद र सहमतिको बाटो खोज्नु पर्दथ्यो, संवाद र सहमतिको बाटो खोज्न सक्नु भएन, होइन। र अब जानुभयो के त भन्दाखेरि समस्या कहाँनिर पैदा भयो त भन्दाखेरि उहाँको सोच र उहाँका चिन्तनहरू चाहिँ छिमेकीहरूसँग अलिकति चाहिँ मतलब तपाईँको चाहिँ टसलको नीति अपनाउने, अब सात समुद्र पारीको चाहिँ तपाईँको चाहिँ अब शक्ति केन्द्रको रूपमा रहेको, विश्व साम्राज्यवादको शक्ति केन्द्रको रूपमा रहेका शक्तिहरूप्रति पिछलगु बन्ने प्रकारको चाहिँ चिन्तन प्रवृत्तिले काम गरिदियो। त्यसले
उहाँहरूको दाबी यस्तो छ नि त। यहाँलाई मेरो एउटा जिज्ञासा,
गर्दाखेरि चाहिँ तपाईँको सात समुद्र पारीको शक्ति राष्ट्रको चाहिँ चिन्तन धारालाई चाहिँ फलो गरेर चाहिँ त्यो मान्यताबाट अगाडि बढ्ने, होइन।
महासचिवजी, मेरो एउटा जिज्ञासा है यहाँलाई, उहाँहरूको दाबी के छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँहरूको समूहभित्रका मान्छेहरूको अभिव्यक्ति के छ भने राष्ट्रियता सन्दर्भमा हामी एमाले र प्रधानमन्त्रीका समूहहरू, हामी टोलीहरू, हामी एकदमै कडा छौँ, हामी राष्ट्रियताका सन्दर्भमा कोहीसँग पनि हामी तल पर्ने पक्षमा छैनौँ, बरु राष्ट्रियताका सन्दर्भमा पछिल्लो समय चाहिँ नेकपा माओवादीहरू कमजोर भयो, बोलेन र अहिले अन्तर्राष्ट्रिय जगतले हेरिरहेको छ केपी ओलीको राष्ट्रवाद हेर त, बाहिर त बजारमा त यस्तो खालको तरङ्ग छ कि हल्ला छ।
अब यो त तपाईँको चाहिँ सस्तो लोकप्रियताको निम्ति गरिने प्रचारबाजी हो, होइन। तपाईँको चाहिँ कुटनीति भन्ने कुरा चाहिँ कुटनीति परिणाममुखी हुने ढङ्गले चाहिँ गर्ने हो कि प्रचारमुखी ढङ्गले गर्ने हो, क्वेसन त्यो हो चाहिँ, त्यसमा फरक हुन्छ। त्यसो भएको हुनाले कुटनीति भनेको प्रचारमुखी ढङ्गले गर्ने विषय त होइन त, त्यो त आखिरमा परिणाममुखी प्रक्रियाबाट जाँदाखेरि नै नेपालको हित हुन्छ। नेपाललाई के गर्दाखेरि हित हुन्छ भनेर हेर्ने हो। हित हुनका लागि त तपाईँको चाहिँ के त भने कसरी परिणाममुखी बनाउन सकिन्छ भनेर चाहिँ संवाद गर्नु पर्यो, छलफल गर्नु पर्यो, वार्ता गर्नु पर्यो, प्रक्रिया त त्यसरी नै जानुपर्छ। त्यो ढङ्गले चाहिँ नजाने चाहिँ होइन, प्रचारमुखी ढङ्गले चाहिँ जाने तरिकाले त रियालिटीमा त त्यो हल गर्ने दिशामा छैन भन्ने कुरा देखाउँछ नि, होइन। रियालिटीमा मतलब समस्या समाधान गर्ने दिशामा छैन भन्ने कुरा देखाउँछ। खालि प्रचारमुखी मात्रै विषय त होइन त, प्रचारमुखीको रूपमा म यस्तो हुँ र उस्तो हुँ भनेर चाहिँ प्रचार गर्ने ढङ्गले जसरी प्रस्तुत भइरहेको छ, त्यसैले गर्दाखेरि पनि यो समस्याहरू कूटनीतिक ढङ्गले गम्भीरता साथ संवाद गरेर हल गर्नुपर्ने कुराहरूमा पहल पुगेको देखिँदैन।
अनि के साँच्चै अहिले केपी शर्मा ओलीको विषयमा बाहिर जसरी टिक्का टिप्पणी भएको छ, अब सी जिनपिङदेखि लिएर रुसका राष्ट्रपतिसँग उनको भेटघाटले अन्तर्राष्ट्रिय स्तरमै नेपालीहरूको छवि बढ्यो भन्छन्, हो सत्यता त्यस्तै भएको हो?
अब यो त यस्तो हो, साङ्घाई कोअपरेसनमा नेपाल चाहिँ तपाईँको डायलग मेम्बरको रूपमा रहेको छ, संवाद साझेदारको रूपमा रहेको छ, होइन। मेम्बर त होइन, फुल मेम्बर त होइन, होइन। अब 10वटा मुलुक मेम्बरबाट सुरु भएको अवस्था हो। नेपाल त खालि चाहिँ संवाद साझेदारीको रूपमा मात्रै रहेको चाहिँ छ, होइन। त त्यस कारणले गर्दाखेरि संवाद साझेदारीको रूपमा जाने क्रममा विश्वभरिका जति सहभागी भएका मुलुकका नेताहरू छन् उनीहरूसँग नभेट्ने भन्ने कुरा त हुँदैन। स्वाभाविक ढङ्गले सबैसँग भेट्नुपर्छ, कुराकानी गर्नुपर्छ। त्यो भेटघाट गर्ने, कुराकानी गर्ने कुरालाई त हामी अन्यथा मान्दैनौँ, होइन। यो एउटा अवसर हो, साङ्घाई कोअपरेसन एउटा अवसर हो, होइन। खालि संवाद चाहिँ साझेदारीकै रूपमा किन नहोस्, संवाद गर्ने एउटा सदस्यकै रूपमा किन नहोस्, तर पनि त चाहिँ तपाईँको चाहिँ त्यो प्लेटफर्मले एउटा अन्तर्राष्ट्रिय रिलेसन सम्बन्ध विकास गर्ने, विस्तार गर्ने क्रममा महत्त्वपूर्ण योग पुर्याउँछ भन्ने कुरा हो। त्यसमा जानुपर्छ, सहभागी हुनुपर्छ, सक्रिय सहभागी हुनुपर्छ भन्ने कुरामा त हाम्रो विमतिको विषय भएन। त्यस क्रममा सबैसँग भेटघाट हुने कुरालाई पनि हामी अन्यथा मान्ने कुरो भएन। भेटघाट हुनुपर्छ भन्ने कुरालाई हामीले चाहिँ स्वीकार गरेकै विषय हो, होइन। अब भेटघाटमा कुरा के गर्छौँ भन्ने कुरा हो, होइन। कुरा के गर्छौँ, कसरी कुरा गर्छौँ, होइन, कुन विषयमा कसरी कुरा गर्छौँ भन्ने कुरामा अन्तर्निहित विषयहरू हुन्। त्यसो भएको हुनाले चाहिँ अब त्यहाँ जाने, त्यहाँ सहभागी हुने, कुराकानी गर्ने कुरालाई त हामीले अन्यथा मानेका छैनौँ, होइन। खालि के मात्रै भन्दा कुराकानी कसरी गर्छौँ, होइन, के गर्छौँ कुराकानी, कति दूरगामी दृष्टिकोणका साथ नेपालको राष्ट्रिय हितलाई सेन्टर पोइन्टमा राखेर चाहिँ कुराकानी गर्छौँ कि या प्रचारमुखी ढङ्गले मात्रै कुराकानी गर्छौँ भन्ने कुरा छ, होइन।
प्रधानमन्त्री त गजबसँग आपत्ति नै जनाउनु भयो अरे त।
द्विपक्षीय मुलुकको बिचमा, बहुपक्षीय मुलुकको बिचमा चाहिँ द्वन्द्व सम्बन्ध विकास गर्ने र विस्तार गर्ने कोणबाट चाहिँ हामीहरू गृह कार्य गर्छौँ या तयारी गर्छौँ या त्यो रूपले चाहिँ तयारी गर्छौँ कि या चाहिँ तपाईँ प्रचारमुखी हिसाबले मात्रै तयारी गर्छौँ भन्ने कुरामा त फरक छ नि। यो कुरालाई फरक के अरे रूपमा नहेरिकन चाहिँ सोलोडोलो रूपमा चाहिँ प्रचार गर्नु चाहिँ सायद चाहिँ तथ्यसम्मत हुँदैन भन्ने लाग्छ,
अनि नेपालको कम्युनिस्टहरूमा पनि एउटा भ्रम रहेछ नि है, जस्तो भारतभन्दा चीन अलिकति नजिक छ, हामीलाई अलिक सद्भावको दृष्टिकोणले हेर्छ भन्ने एउटा मनोविज्ञान थियो नि, त्यो त तोडियो नि है।
होइन।
जस्तो द्विपक्षीय सम्झौता हुँदाखेरि नेपाल पनि चाहिन्छ है भनेर कम्ती नै चीनले त भन्नु पर्थ्यो नि, किन यसो भनेन?
अब यो त यस्तो हो, अब यो विषयमा अब यो परराष्ट्र मन्त्रालयले प्रश्न गर्नुपर्ने विषयहरू छन्, होइन। कति गृह कार्य भयो, चीनसँग कति गृह कार्य भयो, कुराकानी भयो, संवाद भयो, लेटर अफ नोट चाहिँ आदान प्रदान कति भयो भन्ने कुरा पनि छ। अब मैले सुनेअनुसार चाहिँ अब परराष्ट्रले पुष्टि त गरेको छैन, सुनेअनुसार के त भन्दाखेरि चाहिँ जब पहिलो पटकमा तपाईँको प्रधानमन्त्रीको चाहिँ जोइन्ट वक्तव्यमा लिपुलेखको प्रश्न उठेपछि लेटर अफ नोट चाहिँ त्यो बेलामा चाहिँ जारी भइसकेको थियो र अहिले चाहिँ तपाईँको परराष्ट्र मन्त्री, दुईटा परराष्ट्र मन्त्रीको बिचमा संवादको क्रममा यो विषय चाहिँ नाकाको रूपमा उपयोग गर्ने, प्रयोग गर्ने खालको कुरा उठ्दाखेरि चाहिँ, त्यो कुरा उठ्दाखेरि चाहिँ नेपालसँग कन्सर्न गरेको भन्ने चाहिँ छ। नेपालसँग चाइनाले चाहिँ कन्सर्न गरेको, परराष्ट्रमा चाहिँ सोधनी गरेको यस्तो यस्तो विषय उठेको छ र यो विषयको बारेमा नाकाको रूपमा प्रयोग गर्ने कुराहरू उठेको चाहिँ छ। अब तपाईँहरूको यसमा केही क्रिया प्रतिक्रिया केही छ कि भनेर चाहिँ सोधेको भन्ने छ, होइन। अब हुन त त्यो कुरा अब के अरे ठ्याक्कै सार्वजनिक रूपले त्यस्तो पुष्टि त केही भएको छैन। मैले साइड बाई साइड किन त्यसो भयो त भनेर बुझ्दाखेरि चाहिँ कुराकानी भएको, तर परराष्ट्र मन्त्रालयले कुनै प्रतिक्रिया दिएन, कुनै जवाब दिएन होइन, कुनै जवाब दिएन। जवाब नदिएपछि के भयो त, यसमा साइन भयो, होइन। साइन भइसकेपछि चाहिँ अब अहिले चाहिँ जुन प्रसङ्ग चाहिँ उठेको चाहिँ छ, होइन, समस्या त इन्डियासँगको समस्या हो, होइन, इन्डियासँगको समस्या हो, इन्डियासँगको संवादको समस्या हो, इन्डियासँग संवाद गरेर हल गर्नुपर्ने समस्या हो, होइन। चाइनासँगको समस्या भनेर भनेको के हो त भन्दाखेरि, प्रश्न भनेको के हो त भन्दाखेरि बाई प्रडक्ट्स मात्रै समस्या हो, होइन। किन इन्डियासँग परिरहेको विवादको बारेमा विवाद हल नहुँदै चाहिँ तपाईँको चाहिँ चाइनासँग राखेको प्रस्तावमा चाइनाले सहमति गरिदिएको हुनाले, होइन, सहयोगीको रूपमा त त्यहाँ देखियो नै चाहिँ चाइना पनि, तर मेजर कुरा त चाहिँ इन्डियासँगको संवादको कुरा हो नि। इन्डियासँगको संवादको कुरा भएको हुनाले पहिले त इन्डियासँग कुराकानी गर्नु पर्यो, इन्डियासँग कुराकानी गर्नु पर्यो, तपाईँले चाहिँ यो हल गर्नु पर्यो, संवाद हुनु पर्यो, नत्र त चाहिँ इन्टरनेसनल फोरमहरूमा त हामीले त यो कुरा त उठाउनु पर्छ त, होइन, उठाउनु पर्छ। यो त हाम्रो दायित्व, हाम्रो जिम्मेवारीको कुरा हो, उठाउनु पर्छ। अरू मित्र राष्ट्रहरूसँग पनि त कुरा त उठाउनु पर्ने स्थिति त आउँछ। त्यसो भएको हुनाले तपाईँले यो हल गर्नु पर्यो। हामी चाहिँ तपाईँ यो हल भएन भनेदेखि त चाहिँ हामी इन्टरनेसनल फोरमहरूमा त उठाउनु बाध्य हुन्छौँ भन्ने कुरा त चाहिँ जोसँग विवाद परिरहेको छ उसँग पहिले हुनु पऱ्यो नि त कुराकानी त, होइन, उसँग पहिले संवाद हुनु पऱ्यो नि त।
यहाँलाई मेरो अन्तिम जिज्ञासा,
र त्यस कारणले गर्दाखेरि यस्ता टाइपका कूटनीतिक स्टेपहरू जो हुन्छन्, कार्यशैलीगत स्टेपहरू जो हुन्छन्, यस्ता स्टेपहरूमा पनि ध्यान दिनुपर्ने विषय हो भन्ने लाग्छ चाहिँ, होइन। त त्यसलाई यस्ता स्टेपहरूमा, प्रोसिड्युरहरूमा ध्यान पुग्न नसक्दाखेरिको अवस्थामा के हुन्छ त भन्दाखेरि खालि कुरा मात्रै उठाएको छ भन्ने कुराको हिसाबले मात्रै त के हुन जान्छ त भन्दा प्रोपोगन्डाको विषय त हुन्छ, हुनसक्छ, होइन, प्रोपोगन्डाको विषय त हुनसक्छ, तर परिणाममुखी त हुँदैन त चाहिँ।
अब यहाँले भनिदिनुहोस्, मेरो यो अन्तिम जिज्ञासा पनि हुन्छ। जस्तो नेपालमा देखिएका नक्साहरू दुईटा छन्, एउटा चुच्चे नक्सा छ, अर्को बुच्चे नक्सा छ। काहीँ चुच्चे नक्सा पाइन्छ, काहीँ बुच्चे नक्सा पाइन्छ। कुन चाहिँ नक्साले आधिकारिकता निकट भविष्यमै पाउँछ?
होइन। अब नेपालको सदनले जे पारित गरेको छ, संसदले सर्वसहमतिले जे पारित गरेको छ, अहिले त त्यही नै हो, होइन, त्यही नै हो चाहिँ अहिले त चाहिँ।
भनेपछि चुच्चे नक्सा नै हो।
त्यस
भनेपछि नेपालले आफ्नो भूमि गुबाएको छैन।
कारणले गर्दाखेरि अब त्यही नै हो र चाहिँ अब त्यो टेरिटोरीको रक्षा गर्ने सवालमा, त्यो टेरिटोरीको सन्दर्भमा भारतले जो 2062, 1962देखि जो अतिक्रमण भइरहेको छ, त्यो कुरा समयक्रममा संवाद गर्दै गएर, कूटनीतिक संवाद गर्दै गएर हल खोज्नुपर्छ, निकास खोज्नुपर्छ भन्ने कुरा नै हो।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद।